एउटी छोरी मान्छेले आँखाबाट कुकुरको मुत तुपुक्क तुपुक्क चुहाइदिइसकेपछि, झारिसकेपछि यो समाजले के भन्छ भने त्यो छोरी मान्छेलाई कति मेन्टल टर्चर भएको रहेछ, त्यो छोरी मान्छे कति हेरेसमेन्टमा परेकी रहेछ, त्यो छोरी मान्छेलाई कति कष्ट छ।
सर्पर आफ्नी स्वास्नीलाई आफ्नो सम्पत्ति बेचेर ऋण खोजेर युके, अस्ट्रेलिया, अमेरिकातिर यताउता पठाउँदै नपठाओ, गल्तीले पनि नपठाओ। त्यो भनेको ठुलो, त्योभन्दा ठुलो गल्ती अरू केही पनि हुने छैन अहिले।
दुःख र दर्द भएको छ। छोरा मान्छेहरूलाई पनि निहाल्ने गर्नुपर्छ के, एकतर्फी मात्र हेर्नु हुँदैन, दुवैतर्फी हेर्नुपर्छ, दुवै पक्षको कुरा सुन्नुपर्छ। यहाँ पक्ष र विपक्षको कुरा सुनेर एकतर्फी ओहो त्यो छोरी मान्छेलाई त साह्रै नै गाह्रो भएको रहेछ, बाँच्नै दिएनन् बिचरा, उसको पनि त जिन्दगी होला नि भन्छन् यार। छोरा मान्छेको चाहिँ जिन्दगी हुँदैन, छोरा मान्छेलाई चाहिँ कति टर्चर परेको हुन्छ त्यो एउटा छोरा मान्छेलाई मात्र थाहा हुन्छ के। म पनि हुन त छोरी मान्छे हो, छोरी मान्छे भएर छोरी मान्छेकै खुट्टा तान्न खोजेको होइन, छोरी मान्छे भएर छोरी मान्छेलाई डोमिनेट गर्न खोजेको होइन, तर छोरी मान्छे भन्दा छोरा मान्छेहरू पनि यो समाजमा दबिएका छन्, तिनलाई पनि हेर्नुपर्छ हामीले बाहिरी आँखा।
भएका नभएका भन्न मन लाग्छ किन भनेर हो क्या, सबै घर परिवारले हेर्छन्, रिस उठ्छ क्या गाँठेका यार। कसैको दुःख देख्दाखेरि, पुरुषहरूको दुःख देख्दा मलाई साह्रै दुःख लाग्छ कि यस्ता काण्ड र आज मात्र कति देखेँ कति सुने हो क्या यार। जहिले पनि पुरुष पीडित क्या, जहिले पनि पुरुष पीडित साला यो महिलाहरूले गर्दाखेरि यार। साह्रै जो पनि गरे पनि जे गरे पनि अनि पुरुषहरूले थाहा नपाए त हुन्थ्यो, घर परिवार थाहा नदिएर घर परिवारलाई माया त गर। पुरुष साला दसवटी बेसी आएको बिग्रे पनि पुरुषले आफ्नो घर परिवार चाहिँ यो कुरो याद राखौँ, घर परिवार चाहिँ सम्झेको हुन्छ। पुरुषले आफ्नो बालबच्चा हेर्छ, आफ्नो बुवा आमा हेर्छ, आफ्नो स्वास्नी हेर्छ, माया पनि गर्छ। पुरुष जहाँसम्म बिग्रन्छ आफ्नो डेरासम्म मात्रै बिग्रेको हुन्छ कि, किनकि अब ऊ कहीँ पनि रहन्छ बिचमा उसले अब उसको हवसको प्यास हुन्छ न घर। ऊ एउटीले भन्थ्यो अस्ति एउटा भिडियोमा, पुरुषलाई साला।
एउटी छोरी मान्छेले आँखाबाट कुकुरको मुत तुपुक्क तुपुक्क चुहाइदिइसकेपछि, झारिसकेपछि यो समाजले के भन्छ भने त्यो छोरी मान्छेलाई कति मेन्टल टर्चर भएको रहेछ, त्यो छोरी मान्छे कति हेरेसमेन्टमा परेकी रहेछ, त्यो छोरी मान्छेलाई कति कष्ट छ, जिउनै गाह्रो छ भनेर भन्छ। न कि एउटा छोरा मान्छेलाई कहिले खोज तलास गर्छ, कहिले हेर्छ ऊ कति पीडामा परेको छ, उसलाई कति दुःख कष्ट भएको होला, उसलाई कति मेन्टल टर्चर भएको होला, ऊ कति हेरेसमेन्टमा परेको होला, उसलाई पनि यो समाजमा बाँच्न त्यत्तिकै गाह्रो भएको छ भनेर यो समाजले बुझ्दैन। किनकि नक्कली आँसु, बनावटी आँसु छोरी मान्छेको होइन त्यो देख्छ। मैले माने सबै छोरी मान्छेहरू त्यस्ता हुँदैनन्, सबै छोरी मान्छेहरूले नक्कली आँसु झार्दैनन्, बगाउँदैनन्, दुःख र पीडामा परेका हुन्छन् कतिपय छोरी मान्छेहरू, म मान्छु, तर धेरैजसो छोरा मान्छेहरू पनि उत्तिकै पीडामा परेका छन्। यो सन्दर्भ जे कुरामा भए पनि छोरा मान्छेहरू पनि पिल्सिएका छन्, छोरा मान्छेहरूलाई पनि दुःख र दर्द भएको छ, छोरा मान्छेहरूलाई पनि निहाल्ने गर्नुपर्छ के। एकतर्फी मात्र हेर्नु हुँदैन, दुवैतर्फी हेर्नुपर्छ, दुवै पक्षको कुरा सुन्नुपर्छ। यहाँ पक्ष र विपक्षको कुरा सुनेर एकतर्फी ओहो त्यो छोरी मान्छेलाई त साह्रै नै गाह्रो भएको रहेछ, बाँच्नै दिएनन् बिचरा, उसको पनि त जिन्दगी होला नि भन्छन् यार। छोरा मान्छेको चाहिँ जिन्दगी हुँदैन, छोरा मान्छेलाई चाहिँ कति टर्चर परेको हुन्छ त्यो एउटा छोरा मान्छेलाई मात्र थाहा हुन्छ के। म पनि हुन त छोरी मान्छे हो, छोरी मान्छे भएर छोरी मान्छेकै खुट्टा तान्न खोजेको होइन, छोरी मान्छे भएर छोरी मान्छेलाई डोमिनेट गर्न खोजेको होइन, तर छोरी मान्छे भन्दा छोरा मान्छेहरू पनि यो समाजमा दबिएका छन्, तिनलाई पनि हेर्नुपर्छ हामीले। बाहिरी आँखाले हेरेर सोसियल मिडियामा आएका छोरी मान्छेहरू आँखामा आँसु झारेका छन्, रोएका छन्, घरायसी प्रब्लमहरूमा पिल्सिएका छन् भनेर छोरी मान्छेहरूको मात्र सपोर्ट लिनु हुँदैन कहिले पनि। छोरा मान्छेलाई पनि कष्ट छ के, बुझ्नुपर्छ। अचम्म र उल्का।
नेपालबाट कसैले पनि आफ्नी स्वास्नीलाई के स्वास्नी त मेरी पनि छ, हरेक कसैकी छ, सर्पर आफ्नी स्वास्नीलाई आफ्नो सम्पत्ति बेचेर ऋण खोजेर युके, अस्ट्रेलिया, अमेरिकातिर यताउता पठाउँदै नपठाओ, गल्तीले पनि नपठाओ। त्यो भनेको ठुलो, त्योभन्दा ठुलो गल्ती अरू केही पनि हुने छैन अहिले। यो चिज अहिले अमेरिकाको एउटा घटना हेरियो सबैजनाले, सबैले हेरियो हाम्रो सोसल मिडियामा। अहिले चाहिँ बिहे गरेर चाहिँ आफ्नो पहिले श्रीमानले पुरा ऋण खोजेर पढाएर उहाँ पठाएर केही बन्ला, घर परिवार बनाउँला हामी भनेर, आफू हाम्रो जिन्दगीमा कुनै सुधार आउला हाम्रो घर परिवारमा भनेर है, त्यति उ गरेर ऋण पान गरेर सबै गरेर पठायो। आयो उहाँ गएर पाकिस्तान रनगोलिया खेलाएर अनि मेरो साथी हो, म त ऋण माग्नको लागि त्यसलाई चाहिँ कन्ट्याक्ट गरेको हो, नचिनजान भएको होइन, चिनजान हो, तर ऋण माग्नको लागि चाहिँ उ गरेको छ। चुप्पा चाटी फेरि के ऋण माग्नलाई चुप्पा गर्न दिनपर्छ? अनि चाहिँ अनि त झुट त जसरी पनि पक्रिन्छ क्या, त झुट कति सफाइले बोलियो। मेरो घरकालाई मैले चाहिँ त्यसैबाट पैसा लिएको, त्यसको पैसा तिर्छु भनी छु ल हेर है, तिर्न किन पर्यो पोइको पैसा? पहिला उहाँ बोलाउने, नोकरी गर्न बोलाउने, आफू त सँगै राख्न बोलाउने हो नि, अमेरिका स्वास्नी कर्तव्य त त्यो हो नि, आफू गइसकेपछि त होइन र। तर त्यसको पैसा तिर्छु भनी त्यसले। मर्दले त भन्दैन। मर्दले म गएर यति वर्ष नोकरी गर्छु र मेरो घर परिवारलाई अमेरिका बोलाउँछु, युके बोलाउँछु भन्छ मर्दले। तर आइमै कुलङ्गारले यो चिज भन्दै भन्दैन। अब यहीँ खाडी मुलुकमा आएका आइमै त सिङ्गल आएका आइमैले त उहाँ नेपालमा भएका चाहिँ पुरुष आफ्नो लौन छोरालाई आफ्नो पहिलाई गन्दैनन् भनी अनि युके अमेरिका अस्ट्रेलिया गएकाले गन्छन् त, गन्छन् त। त्यही भएर यो गल्ती कसैले पनि नगर्नु होला है। 99% आइमैलाई अगर दुबई पठायो, दुबई भने मेरो मुखमा निक्लो दुबई, तर दुबईकै कुरो गरौँ या कुनै पनि कन्ट्रीमा विदेश पठाइएछ, अस्ट्रेलिया कुनै या अमेरिका या युकेतिर कतै पठाइएन बाद उसको घर भाँडिएकै हुन्छ। आइमैले कमाएपछि छोरा मान्छेको जिन्दगी र उसको छोरा मान्छेको उसको घरको परिवारको जिन्दगी नर्क भयो। छोरा मान्छेले कमाउँदाखेरि मात्रै यो परिवार राम्रो चल्ने, यति कुरो याद राखौँ। या त उसको लौनी स्वास्नीले बराबरी कमाएको हुन पर्यो। अगर लौनी स्वास्नीले पनि नोकरी गर्छ र अगर पहिले चाहिँ त्यसले भन्दा कम कमाएर फेरि पनि पोइ हेपिन्छ के। यो कुराको हेका होस्, कसैले पनि यो सिक मिल्न पर्छ, यसबाट मान्छेले यो सिक्न पर्यो। अहिले अब कहिले पनि कसैले पनि यो गल्ती नगरौ। पहिलाको त्यसका फोटा त्यसका उ गर्दाखेरि यस्तो लाग्छ कि यिनीहरूको पछाडि यस्तो यस्तो होला भन्ने जस्तो लाग्छ, लाग्दैन नि। पहिलाको त बिहाको भिडियोहरू सबै फोटाहरू हामीले हेरियो, त्यो लाग्छ लाग्दैन नि। तर यस्तो हुन्छ आइमाईको रूप, आइमाईको रूपलाई कसैले चिन्न सकिन्न है। अनि त्यसको पैसा तिर्छु अरे, पैसा लिएको पैसा तिर्छु अरे, ल हेर्नु त्यो त्यहाँबाट पक्रिन्न भने त्यसको त काण्ड त 100% छ भने त्यहीँबाट पक्रिन्छ कि भने कि पहिला पनि कसैले पैसा तिर्छ अनि डिभोर्स दिन्छु भने त्यसले कसरी भनी, ल भनौँ त डिभोर्सको कुरो कसरी आयो? उसले डिभोर्स त मागेको होइन, उसले डिभोर्स मागी नि, हँ? भनेपछि यो सब त तेरो नाटक गरिया त भोलापन देखा, त्यसको भोलापनमा कोही जानै पर्दैन। त्यो के बिचरा त केटाको त इमोसनल देखेर चेहराले बताह, अनि त्यसको चेहरामा त 1% पनि इमोसनल देखिन्न कि। तँलाई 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 त्यही गर्न गयो कि होस्, गुल खेलाउन पाकिस्तानीको औजार खान गयो कि होस्, औजार पाकिस्तानीको औजार अलिक ठुलो हुन्छ नि त, त्यही खान गयो कि नि त। तेरि भएका नभएका भन्न मन लाग्छ किन भनेर हो क्या। सबै घर परिवारले हेर्नु रिस उठ्छ क्या गाँठेका यार, कसैको दुःख देख्दाखेरि, पुरुषहरूको दुःख देख्दा मलाई साह्रै दुःख लाग्छ कि यस्ता काण्ड र आजाड मात्रै कति देखेँ कति सुने हो क्या यार। जहिले पनि पुरुष पीडित क्या, जहिले पनि पुरुष पीडित साला यो महिलाहरूले गर्दाखेरि यार। साले जो पनि गरे पनि जे गरे पनि अनि पुरुषहरूले थाहा नपाए त हुन्थ्यो, घर परिवार थाहा नदिएर घर परिवारलाई माया त गर। पुरुष साला दसवटी बेसी आएको बिग्रे पनि पुरुषले आफ्नो घर परिवार चाहिँ यो कुरो याद राखौँ, घर परिवार चाहिँ सम्झेको हुन्छ। पुरुषले आफ्नो बालबच्चा हेर्छ, आफ्नो बुवा आमा हेर्छ, आफ्नो स्वास्नी हेर्छ, माया पनि गर्छ। पुरुष जहाँसम्म बिग्रँदैन आफ्नो डेरासम्म मात्रै बिग्रेको हुन्छ कि, किनकि अब ऊ कहीँ पनि रहन्छ विदेशमा, उसले अब उसको हवसको प्यास हुन्छ न घर। ऊ एउटीले भन्थ्यो अस्ति एउटा भिडियोमा, पुरुषलाई साला घरमा रह यसको समस्या, उसमा रह उसको समस्या भनेर भन्थ्यो नि, भन्न त सकिनँ मैले, त्यही भएर त बुझौँ कि उता रहे पुँजीको समस्या, विदेशमा रहे उही को समस्या। त्यही भएर चाहिँ अब कहिले काहीँ बाटो बेराउँछ लाउने छोराले, तर घर परिवारलाई चाहिँ कसले हेला गर्दैन पुरुषले। यो हुने सबै महिलाबाट, सबै यो हो नि महिलाबाट, यो कुलङ्गार यस्ता महिलाहरू नि कुलङ्गारहरू यस्तै यिनै यस्तै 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 महिलाहरूले गर्दाखेरि यो घरबार बिग्रने नालायकहरू। थुक्छु तँलाई त मैले तेरो खुबसुरतमा। ओ एउटा कौनो पिक्चरमा भन्छ थुक्ता हूँ मैं तेरे सुरतमा भन्छ, म पनि थुक्के तेरो सुरतमा साली।